हुन्छ, सबैजनालाई जय मसीह। र आज हामी यहाँहरूले म सँगसँगै प्रेरितको पुस्तक 5 अध्याय 12 देखि हामी 16 सम्म छोटो खण्ड हेर्नेछौँ। यहाँहरूमध्ये कसैले पढिदिनु भयो भनेदेखि हामी एकदमै आशिषित हुने थियौँ।
शीर्षकमा यसरी लेखिएको छ, प्रेरितहरुद्धारा धेरैको रोग हरण। अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कर्महरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनका दलानमा एकसाथ जम्मा भएका थिए। तर अरूहरूमध्ये कसैको पनि तिनीसँग मिल्न आउने आँट भएन। तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन बढी थपिन लागे। यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनका छाया मात्र भए पनि तिनीहरूमध्ये कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराखे। यरूशलेमका वरिपरिकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। आमेन।
आमेन। हुन्छ, तपाईँहरूले एकछिन वचन तपाईँहरूले यहाँ जे देख्नु भइरहेको छ त्यो कुरा भन्न सक्नुहुन्छ है त।
चिन्ह र आश्चर्य कर्महरू।
हजुर, चिन्ह अनि आश्चर्यका कर्महरू भएको छ। अनि अझै हामी अरू हेरौँ। हुन्छ, यहाँहरूले निहालेर जे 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 देख्न सक्नु भएको छ भन्दै जानुहोस् त।
बिरामी।
हुन्छ आमा।
हजुर, बिरामीहरूलाई अनि खाट समेत बाहिर सडकमा लिएर आएका छन्। अनि त्यहाँबाट हरेक अनि रोगी बिरामीहरू निको पारेका छन्, निको हुन्थे भनेर भन्नुभएको छ।
हजुर।
अशुद्ध आत्मा लागेकोहरू पनि अनि ल्याए, अशुद्ध आत्माले सताएकाहरू लिएर आउँथे र ती सबै निको हुन्थे। हजुर, विशेष गरेर त आश्चर्य कर्म अनि त्यहाँबाट चिन्हहरू देखाउनु भयो। अनि परमेश्वरको अनि पत्रुसको छायाले भेटेको जति पनि निको हुन्छ भनेर बिरामीहरूलाई सडकमा अनि ल्याएको हामीले यहाँ यो वचनमा पाएका छौँ। हुन्छ, धन्यवाद।
हुन्छ, हाम्रो प्रेरित 5 अध्यायको 12 देखि 16 सम्म, प्रेरित 5 को 12 देखि 16 सम्म। हुन्छ, हामीले अझै यो वचनलाई राम्रोसँगले हेर्नको लागि हामीले यो पढ्दै जाँदाखेरि यसरी प्रश्न गर्न सकिने रहेछ है। यहाँनिर त्यो के भन्छ, तपाईँहरूले 12 पदमा हेर्नुभयो भनेदेखि त्यहाँ के भएको थियो भन्दाखेरि प्रेरितहरूको हातबाट भनेको छ। अनि तपाईँहरूलाई थाहा छ होला को हो प्रेरितहरू भनेर। हाम्रो अनिता सिस्टरलाई, हाम्रो के अरे रुथ लाक्पा अनि हाम्रो होस्टेलको नानीहरूलाई थाहा छ प्रेरितहरू भनेको को हो?
पत्रुस।
यहाँ पत्रुस पनि एउटा प्रेरित हो, तर यहाँ प्रेरितहरू भनेर भन्दाखेरि चाहिँ हामीले कसलाई सम्झिनुपर्छ?
पत्रुस, यूहन्ना अनि याकूब।
चेलाहरू।
12 चेलाहरू।
गुड। हाम्रो सानो नानीहरूलाई हिजो मैले प्रश्न गर्दै थिएँ अनि हो यस्तो कुराहरू यहाँहरूलाई जानकारी हुनुपर्ने कुराहरू, अनि यो साधारण हो, यहाँहरू कतिजनालाई चाहिँ थाहा छ, तर यो प्रेरितहरू भन्नाले 12जना चेलाहरू, 12जना चेलाहरूकै हातबाट धेरै चिन्ह र चमत्कार आश्चर्य कर्महरू जनताको बीचमा हुन लागे है। र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। अनि त्यहाँ 13 पदमा अचम्म लाग्दछ है, तर अरूहरू मध्ये कसैको पनि तिनीहरूसँग मिल्न आउने आँट भएन। यो अरूहरू भनेको चाहिँ को होला जो चाहिँ उनीहरूसँग मिल्न आउने आँटै भएन? अनि के कारणले गर्दा उनीहरूलाई चाहिँ आँट भएन त? अनि तपाईँहरूले विशेष गरी यो ऐतिहासिक जुन चाहिँ पृष्ठभूमिहरू हेर्दाखेरि यहाँहरूले 4 अध्यायमा हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर त्यही प्रेरितहरूमध्ये पत्रुस अनि यूहन्ना भन्ने व्यक्तिहरूलाई चाहिँ त्यहाँ मानिसहरूले पक्रेर लगेको छ, थुनेको छ, होइन? अनि त्यहाँनिर ती घटना महासभामा लगेर प्रश्नहरू गरेको छ, अबदेखि तिमीहरूले नबोल भन्ने कुराहरू गरेको छ। त्यहाँनिर उनीहरूको विरोध गर्ने मानिसहरू चाहिँ थियो, तर उनीहरूले ती सबै कुराहरू अब उनीहरूको उद्देश्य भनेको चाहिँ यी प्रेरितहरू जसले जे गर्दै थियो त्यो गर्नै नदिनु थियो। तर प्रेरितहरूले चाहिँ फेरि के गरिराखेका छन् भन्दाखेरि चाहिँ उनीहरूलाई त आज साँच्चै तिमीहरूले अबदेखि यो येशूको बारेमा प्रचारै नगर भनिराखेको थियो। तर त्यही पत्रुस, त्यही के भन्छ प्रेरितहरूमध्ये ती पत्रुस अनि यूहन्नाहरूले के भनेको छ भन्दाखेरि 20 पद, 4:20 पदमा भनिदिनुहोस् त, कसैले पढिदिनुहोस् त, 19 र 20।
हुन्छ, यहाँ यसै लेखिएको छ, तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईँ आफै विचार गर्नुहोस्। किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। आमेन।
आमेन। अब यिनीहरूलाई चाहिँ 18 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर ती समुदायले के भनेका छन्, यिनीहरूलाई बोलाएर अब उपरान्त येशूको नाममा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूलाई आज्ञा दिए। यिनीहरूको आज्ञा यदि त्यो बेलामा नमान्ने हो भनेदेखि यिनीहरू सिधै जेल जानु पर्थ्यो। जसरी अहिले हाम्रो देशमा हाम्रो देशको सरकार छन् र सरकारले नियम बनाएको छ, अब हामीले नियम पालन गरेनौँ भनेदेखि हामी के गर्छौँ, हामीलाई दण्ड हुन्छ। अनि हामीले अझै यदि फेरि अझै त्यो नियम विपरीत नै हामी गयौँ भने पनि यो सरकारलाई अधिकार छ हामीलाई जेल हाल्ने। र त्यो बेलामा जुन ठाउँमा चाहिँ यो पत्रुस अनि यूहन्नाहरू थिए, अनि त्यो बेलाका महासभा भन्नु बित्तिकै अहिलेको हाम्रो देशको विशेष गरी यो स्थानीय सरकार जस्तो, अनि तिनीहरूको माझमा चाहिँ यिनीहरूले त्यहाँनिर गर्दै गरेको ठुलो कामहरू जे जति कुराहरू उनीहरूबाट भइराखेको थियो, त्यो कारणले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि अघिका खण्डमा हामीले हेऱ्यौँ, त्यहाँनिर के भएको छ, मानिसहरूको ओहिरो लागेको छ। मानिसहरू उनीहरूको त्यहाँनिर आएका छन्। कहाँबाट भन्दाखेरि 14 पदमा भन्छ, विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन बढी थपिन लाग्यो भनेर 5:14 पदमा भनेको छ। अब यी प्रेरितहरूद्वारा जब यो अचम्म यसरी उहाँहरूले प्रचार गर्दै हिँड्दाखेरि चाहिँ ती भिडहरू जम्मा हुँदै थिए। अब त्यही भिडहरू चाहिँ उनीहरूको पछि लागेको देखेर अब यी महासभाका जुन चाहिँ ठुला मानिसहरूलाई चाहिँ आज एकदमै सङ्कट, उनीहरूलाई धर्म सङ्कट परिराखेको थियो। अनि अब के गर्ने, भोलि गएर यिनीहरूकै पछि सबै लागेर यिनीहरूद्वारा फेरि अब अरू केही राजनैतिक उथलपुथल या अरू कुनै वितण्डा नै पो मचिने हो कि, या भोलि गएर हामीले यहाँ जुन स्थान र जुन आज साँच्चै नै अधिकार हामीलाई छ अनि तिनै कुराहरूमाथि अब केही पो हुने हो कि भनेर यहाँ आफ्नो कुर्सी जोगाउने अभिप्राय चाहिँ यिनीहरूमा हामी देख्दछौँ। अनि जसले चाहिँ उनीहरूलाई आज्ञा भन्छ, अब तिमीहरू चाहिँ केही नबोल्नु है, अनि शिक्षा पनि नदिनु भन्ने आज्ञा दिन्छ। तर अब त्यसको बदलामा चाहिँ पत्रुसले के भनिराखेको छ, पत्रुस र यूहन्नाले होइन, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन, तपाईँहरू आफै विचार गर्नुहोस्। यहाँनिर यस्तो जवाब आज साँच्चै नै पत्रुस र यूहन्नाले दिँदैछ। अब परमेश्वरको कुरा सुन्नु कि या तपाईँहरूको कुरा सुन्नु, अब कुन चाहिँ उचित हो तपाईँहरूले नै विचार गर्नुहोस् भनेर एउटा ठुलो धर्म सङ्कटमा अझै आज यिनीहरूलाई चाहिँ यहाँ पत्रुस र यूहन्नाले बनाइदिनु भयो। यदि यी मानिसहरू जसलाई उत्तर दिन लगाउने हो यदि भनेदेखि उनीहरूले मानिसको अगाडि पनि बाध्य भएर उत्तर दिनै पर्थ्यो, ताकि आज साँच्चै नै कसको चाहिँ कुरा सुन्नु, हैन? अनि यी व्यक्तिहरू स्वयंले पनि आज भन्नुपर्ने बाध्यता हुन्थ्यो, परमेश्वरको कुरा सुन्नु उचित हो। तर त्यो परमेश्वरको स्थानमा नै आज यी महासभाका मानिसहरूले चाहिँ आफूलाई राखेको थियो त्यो बेलामा है। अनि उनीहरूले चाहिँ आज साँच्चै नै ती नियम आज त्यस्तै कुराहरू बनाएर धेरै मानिसलाई आफ्नो अधीनमा पारिराखेका थिए। अनि यदि आज साँच्चै नै त्यही अधीनमा, आज त्यही नियमको अधीनमा बसेर चाहिँ उनीहरूले जे भने त्यही आज मानिसहरूले आज त्यो समयमा गर्थे अनि सबै मानिसहरू चाहिँ उनीहरूकै पछि लाग्थ्यो। तर अब यहाँनिर चाहिँ मानिसहरू चाहिँ अब पत्रुस र यूहन्नाको पछि लाग्दाखेरि उनीहरूलाई एउटा ठुलो डाहा भएको छ है। अनि उनीहरूलाई नबोल भनेर आज्ञा, यदि बोल्यो भने तिमीहरूलाई हामी फेरि जेल हाल्छौँ भन्ने नै यहाँ धेरैले यो भनिएको हो। तर पत्रुसले भन्दै हुनुहुन्छ ताकि तपाईँहरू आफै विचार गर्नुहोस्, किनकि हामीले देखेको र सुनेको कुराहरू हामी नबोली आज सक्दै सक्दैनौँ है। जसको मतलब चाहिँ तपाईँहरूले हामीलाई जुन नियम जे जस्तै कानुन लगाउनु भयो भने पनि लगाउनुहोस् भन्न खोजेको हो है। तर हामी चाहिँ अब प्रचार नगरिकन सक्दै सक्दैनौँ है। अहिले हाम्रो देशको अवस्था पनि त्यस्तै छ। यहाँनिर विशेष गरी इसाईहरूलाई बढ्न नदिनका लागि चौतर्फी आज सबै आज तरिकाले मानिसहरूलाई, विशेष गरी हामी इसाईहरूलाई चाहिँ एउटा विभिन्न प्रपञ्चमा आज साँच्चै नै अघि बढ्नै नदिने सबै कुराहरू चाहिँ आज साँच्चै यहाँका विभिन्न शक्तिहरूले गरिराखेका छन्। त्यो बेलामा पनि यी यसरी गरिएको थियो। अनि आज ती जति पनि परमेश्वरकै ठाउँ ओगट्ने व्यक्तिहरू जसले चाहिँ आज साँच्चै नै यिनीहरू अघि नबढोस् भन्ने ध्येयले यी कुराहरू गरेको थियो। तर पत्रुस अनि यूहन्ना यी प्रेरितहरू जसको जीवनबाट चाहिँ त्यो बेलामा झन् अचम्मका कामहरू भइराखेका थिए। अब त्यसको परिणाम चाहिँ के भयो त भन्दाखेरि सबै मानिसहरू उहाँको पछि लागि, उनीहरूकै पछि लागिराखेको थियो। अब ती व्यक्तिहरूको हालत चाहिँ कस्तो भएको छ भन्दाखेरि यो 5:13 पदले भन्दछ, अरूहरूमध्ये कसै पनि तिनीहरूसँग मिल्न आउने आँट भएन। अब आएर के भन्ने है? अब तिनै जो मानिस महासभाका मानिसहरू थियो, तिनै जो आज साँच्चै नै त्यतिखेरका नेतागिरीहरू थिए, तिनै जसले यो आज्ञा दिएको थियो नबोल्नु भनेर। तर अब होइन, तैँले चाहिँ के गरेको, तिमीहरूले के गरेको, यो तिमीहरूलाई त हामीले नबोल्नु भनेको थियो, तिमीहरूले त प्रचार नगर्नु भनेको, शिक्षा नदिनु भनेको थियो, तर तिमीहरूले चाहिँ के गरेको भनेर उनीहरूले आएर समात्ने र फेरि जेल हाल्न नै आज यिनीहरूले सकिराखेको थिएन। त्यो आँटै भएन, किनकि त्यहाँनिर चाहिँ आज मानिसहरू यसरी आइराखेका थिए। अनि त्यो आउने मानिसहरूमा चाहिँ के थियो भन्दाखेरि 13 अनि विशेष गरी त्यहाँ दोस्रो खण्डमा छ, हामी पाउँछौँ, आँटै भएन तैपनि मानिसहरूले तिनीहरूलाई के गर्थे, के भनेको छ, आदर गर्थे है। तर अरूहरूमध्ये कसैको पनि तिनीहरूसँग मिल्न आउने आँट भएन, तैपनि मानिसहरूले तिनीहरूलाई चाहिँ आदर गर्थे। जुन मानिसहरू जो आउँथ्यो अनि त्यत्तिकै आएनन्, तर ती सबै आउने मानिसहरूमा चाहिँ एउटा विश्वास अनि अर्को चाहिँ आदर भन्ने कुराहरू हामी त्यहाँ देख्छौँ। र आज त्यसरी आउने मानिसहरू चाहिँ त्यहाँ सडक सडकमा अनि आउने मानिसहरू चाहिँ प्राय सबै समस्या लिएर आउनेहरू छन् है। विशेष गरी स्थानीय सरकारको भूमिका के हो होइन, अहिलेको स्थानीय जस्तो हामीलाई किन सरकार चाहिन्छ, हामीलाई किन आज राज्य चाहिन्छ, हामीलाई किन सरकार चाहिन्छ, हामीलाई किन नेता चाहिन्छ, हामीलाई मन्त्री चाहिन्छ, हामीलाई किन आज जसलाई चाहिँ हामीले आज साँच्चै नै चुनिएका हुन्छौँ र उनीहरू पनि किन त्यो ठाउँमा चाहिँ जान चाहन्छन्, जसको निम्ति चाहिँ एकदमै लडाइँ झगडै गर्छ भन्दाखेरि एउटै आज साँच्चै नै यो सबैको उद्देश्य त के हो भन्दाखेरि ताकि आज यस्तो व्यक्ति आज त्यो ठाउँमा पुगोस्, आज जुन चाहिँ व्यक्तिले के गर्न सकोस् भन्दाखेरि सबै जनताको समस्याहरू चाहिँ हल गर्न सकेको होस् है। त्यो बेलामा पनि यो महासभा थियो, जुन महासभामा त्यहाँनिर धेरै पढे लेखेका, त्यो बेलामा सबै कुराहरू जान्ने अनि अझ सबै कुराहरू अधिकार भएका व्यक्तिहरू हुन्थे। अनि तिनीहरू त्यहाँनिर किन थियो भन्दाखेरि त्यतिखेरका स्थानीय मानिसहरूको सबै समस्याहरू चाहिँ आज साँच्चै नै त्यो उनीहरूद्वारा हल हुने या हल भएन भने पनि ती हललाई हल गर्ने बन्दोबस्त गर्ने यी व्यक्तिहरू थिए। अहिले पनि हाम्रो देशको सरकारमा स्थानीय सरकार जति पनि छन्, किन हामीले नेताहरू चुन्छौँ भन्दाखेरि चाहिँ आज ती व्यक्तिहरू आज त्यो ठाउँमा जाउन् जहाँ गएर चाहिँ उनीहरूले एकदमै राम्रो बन्दोबस्त अनि व्यवस्था गर्न सकोस्। अनि आज स्थानीय जति पनि जनताहरू छन्, जनताको साझा जति पनि समस्याहरू छ, ती सबै समस्याहरू चाहिँ के हुन्? समाधान हुन्। अनि जति पनि ती नेताहरू छन् जसले आज तपाईँहरू हरेकको समस्याको समाधान चाहिँ म नै गर्छु भनिकन आज साँच्चै नै आज त्यो ठाउँमा गएकाहरू हो है। अनि विशेष गरी त्यहाँ गइकन अब उनीहरूले नेताहरूले के गर्छन् भन्दा राज गर्छन्, तर त्यो राज भनेको अधिकार गर्छन्। त्यो अधिकार गरेर उनीहरूले गर्नुपर्ने चाहिँ के हो भनेदेखि आज साँच्चै नै स्थानीय मानिसहरूको आज समस्याको समाधान गर्नुपर्ने हो है। अहिले पनि त्यही हो। त्यही भएकोले अब जनता चाहिँ के गर्छन् भन्दाखेरि त्यस्ता व्यक्तिहरू जो नेता भनिकन चुनिएका हुन्छन्, आज उनीहरूकोमा स्वभावैले जान्छन्, किनभने जनताको जहिले पनि के हुन्छ? समस्या हुन्छ। स्थानीय मानिसहरूको जहिले पनि के हुन्छ? समस्या हुन्छ। समाधान आज कहाँबाट हुने हो भन्दाखेरि आज साँच्चै नै तिनै व्यक्ति जो आज साँच्चै नै अधिकारमा त्यही समस्या समाधानको निम्ति ती ठाउँहरूमा हुन्छन् है। अहिले पनि हाम्रो नेता, हाम्रो देशको आज जति पनि छन् उनीहरू आज साँच्चै नै त्यही हामी त समस्यामा भएकाहरू हौँ, तर हामीलाई समस्याबाट उन्मुक्ति दिने एउटा माध्यम हुन्छ कि भनेर चाहिँ आज चुनिएका ती नेताहरू। तर यहाँनिर चाहिँ अब तिनीहरू यो जम्मै मानिसहरू जो सबै आज तिनै व्यक्तिहरूकोमा जानुपर्ने, तर तिनीहरूकोमा नगएर अब ती समस्यामा भएका व्यक्तिहरू चाहिँ कहाँ यहाँ जान थालेका छन् भन्दाखेरि चाहिँ प्रेरितहरूकोमा है। अनि अब अरू सबै समस्यामा भएका मानिसहरू यसरी आज जाँदैछन्, तर ती जाने मानिसहरू फेरि कस्तो भएको छ, उनीहरूको आज समस्या समाधान भएको कारणले गर्दाखेरि उनीहरू त एकदमै खुसी, एकदमै हर्षित छन्। अनि उनीहरूले त अझै विघ्न तिनै व्यक्तिहरूको प्रशंसा अनि आदर गरेको, वाह है, फल्नाले मेरो समस्या समाधान गर्यो, फल्नाले मेरो समस्या समाधान गर्यो आज भन्ने कुराहरू चाहिँ त्यो दिनहरूमा विघ्न आज चर्चाहरू हुन थालेको कारणले गर्दाखेरि स्वभावले पनि यी जति पनि प्रेरितहरू थिए अनि उनीहरूको त्यहाँ धेरै हाई हाई थियो है। जब उनीहरू आज साँच्चै नै यति विघ्न, ताकि आज यिनीहरूको आज जनताले गरेको आदर सम्मान विश्वासको कारणले गर्दाखेरि अब ती व्यक्तिहरू भन्नाले तिनै जो महासभामा थिए, तिनै जो त्यो बेलाका शासकहरू थियो, अब उनीहरूले आएर गर्न सक्थ्यो तर आँट गरेन, किनकि आज त्यहाँ सबै आज जनताहरूको चाहिँ साथ आज विशेष गरी आज यी प्रेरितहरूको लागि थियो है। अब यो घटना, यो ऐतिहासिक पृष्ठभूमिमा तपाईँहरूले हामीलाई एकदमै आशिष मिल्ने के के कुराहरू चाहिँ हामी यहाँ हेर्न सक्छौँ। तपाईँहरूलाई शनिबारको वचनमा पनि मैले यही विषयमा भनेको थिएँ, यहाँनिर पनि है। अनि अझ अलिकति प्रसङ्ग जोड्नलाई हामीले यो 12 जुन चाहिँ पदबाट हेऱ्यौँ र त्योभन्दा माथिको घटना 5 अध्यायको 1 देखि 11सम्म त्यहाँ के घटना भएको छ एकचोटि विचार गर्नुहोस् त। हननिया अनि सफिरा, यो सबैभन्दा आज साँच्चै नै एकदमै प्रख्यात र गएको समयमा पनि मैले तपाईँहरूलाई यहाँ भनेको थिएँ, यी हननिया अनि सफिरा यिनीहरूले पनि आखिरी गल्ती चाहिँ के चाहिँ गरे त जस्तो लाग्छ होला, लाग्छ नै, किनकि यिनीहरूले त आफ्नै सम्पत्ति बेचेर लगेर आज साँच्चै नै त्यहाँ त एउटा भेटीको रूपमा दिने काम गरेको छन्।
आज प्रेरितहरू जसले आज के गर्नुपर्ने थियो भन्दाखेरि आज उनीहरूले मानिसहरू त थपेको थपेकै थिए। अब मानिसहरू थपिनु भनेको समस्या थपिनु नै हो र त्यही समस्या लाई अझ व्यवस्थित गर्नको लागि उनीहरूलाई त पैसाको खाँचो नै पर्थ्यो। त्यही पैसाको खाँचो पर्ने भएकोले आज त्यतिखेरको विश्वासीहरूले आफूसँग भएका सबै कुराहरू त बेचिराखेकै थियो र अब त्यसरी नै बेचेर ल हामी पनि दिउँ न भन्ने नै एकदमै अगुवाई भयो। अनि भएको जग्गा पनि बेचेर लगेर आज यो हननिया अनि सफिराले दिएको छ है। तर यिनीहरूले दियो, तर अन्तिममा किन यिनीहरूको चाहिँ यो परिणाम आयो त? अनि गएको समयमा पनि हामीले त्यहाँ हेऱ्यौँ ताकि यी हननिया अनि सफिराले आज दियो, तर यिनीहरूले कुन उद्देश्यले दिएको रहेछ भन्दाखेरि आज आफूसँग भएको कुराहरूबाट किन्ने उद्देश्यले दिन खोजिराखेको रहेछ है। अनि त्यो कुरा चाहिँ के किन्नलाई हो त, अनि उनीहरूले किन त्यो किन्नु पर्यो त भन्दाखेरि तपाईँहरूले अब यहाँनिर अलिकति बुझ्न सक्नुहुन्छ, किनकि त्यो त्यस्तो चिज थियो जो चाहिँ प्रेरितहरूसँग थियो, जुन चाहिँ प्रेरितहरूमा आज त्यस्तो चिज भएको कारणले गर्दाखेरि अब प्रेरितहरूले नै आज त्यो प्रचार गर्दै आज टाउकोमा हात राखिकन अनि आज साँच्चै नै ऊ गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर उनीहरूको चर्चा भइराखेका थिए र उनीहरूसँगै हुने अरूहरूको पनि त्यो बेलामा चर्चा भइराखेको थियो। अनि अब बिस्तारै सबै मानिसहरू चाहिँ यहाँ देख्दै हुनुहुन्छ है, आज टाढो टाढोबाट मानिसहरू पनि आएर आज उनीहरूलाई आदर अनि सम्मान आज गरिराखेको थियो। अनि अब त्यो बेलामा जति पनि शासकहरू थिए, ती शासकहरू जसले चाहिँ अब त्यतिखेर त्यो बेलाका शासकहरूले पनि अब यिनीहरूलाई केही गर्न नसक्ने। अब यही कारणले गर्दाखेरि हननिया अनि सफिराहरूले चाहिँ के गर्ने चाहेको थियो भन्दाखेरि आखिर यिनीहरूले त्यो शक्ति अनि अधिकार आज किन्न खोजेको, आज किन्न आज दिए जस्तो गरेर उनीहरूले चाहिँ त्यो पाउने रहर आज यिनीहरूमा थियो, जुन चाहिँ आज परमेश्वरको आज राज्यमा प्रभुलाई मन नपर्ने कुरा। अनि गएको समयमा पनि हामीले यिनीहरूलाई, हामीले तपाईँहरूलाई मैले भनिराखेको थिएँ, यिनीहरूले चाहिँ के गरिरहेको थिए भन्दाखेरि आज माथिको कुरा होइन, तर आज तलकै कुराहरू, शरीरका कुराहरू आज खोजेर अनि आज साँच्चै नै यिनीहरूले चाहिँ त्यो रहर गर्दाखेरि त्यसकै परिणामस्वरूप आज यिनीहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि यिनीहरू चाहिँ आज मारिनु पर्यो। र यिनीहरूले वास्तवमा के गर्न खोजेको रहेछ भन्दाखेरि चाहिँ हामीले यहाँ देख्छौँ ताकि ती प्रेरितहरू जसले जे कारणले गर्दाखेरि उनीहरूले आदर पाएको थियो त्यही जनताहरूबाट आज हामीले पनि त्यही आदर अनि सम्मान पाऊँ भन्ने ध्येयले त्यो आदर अनि सम्मान चाहिँ उनीहरूले किन्न खोजिराखेको थियो है। र त्यो बेलामा प्रेरितहरूले पाएको त्यो आदर अनि सम्मान चाहिँ यस्तो बिघ्न थियो ताकि समस्यामा लिएर आउँथे र त्यसै समस्या पनि आज यिनीहरूद्वारा यसरी समाधान हुन्थ्यो ताकि त्यहाँनिर भनिएको छ पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरू थिए है, ताकि यी मानिसहरूले यस्तो आज साँच्चै नै साथ र उनीहरूले यस्तो राहत चाहिँ यो प्रेरितहरूद्वारा पाइराखेको थियो ताकि अब अरू केही पनि चाहिएन हामीलाई। र त यदि तपाईँहरूले भ्याउनु भएन भनेदेखि ल एटलिस्ट तपाईँहरूको छाया मात्रै पर्दाखेरि पनि हामीलाई त्यो राहत हुन्छ भन्ने जस्तो। ताकि त्यो बेलामा चाहिँ यहाँनिर भनिएको छ छाया मात्रै पर्ने ठाउँमा पनि ती बिरामीहरूलाई चाहिँ सुताउने, ती समस्यामा भएका कुराहरू चाहिँ त्यसरी लगेर अघि राख्दाखेरि चाहिँ आज समाधान आज गर्न सक्ने शक्ति अनि सामर्थ्य चाहिँ यी प्रेरितहरूलाई थियो। अब यही प्रेरितहरूलाई येशू ख्रीष्टले अहिले यिनीहरूले यसरी यिनीहरूद्वारा यस्तो काम यसरी भइराखेको छ है। यिनीहरूले के गरेका छन्, यो प्रेरितहरूले के गरेका छन्, यति के चाहिँ गरेका छन् भन्दाखेरि अघि हामीले त्यहाँनिर देख्दै थियौँ अघि यो 19 अनि 20 मा के गरेका छन् भन्दाखेरि हामीले जे जे देखेका छौँ र सुनेका छौँ त्यो नबोली सक्दै सक्दैनौँ। अब यिनीहरूले गरेको चाहिँ के भन्दाखेरि येशू ख्रीष्टसँग हुँदा जे देख्यो, जे सुन्यो है, अनि अब त्यही बोल्नका लागि जब यिनीहरूलाई पवित्र आत्माले अधिकार दिनुभयो, अहिले चाहिँ के गर्दैछन् भन्दाखेरि अब त्यो सबै कुरा बोल्ने काम, त्यो भन्ने काम, त्यो सिकाउने काम चाहिँ गरिराखेको छ। तर यो गर्दै गर्दाखेरि चाहिँ उनीहरूबाट पनि अझै यहाँनिर चाहिँ चिन्ह अनि चमत्कारहरू भएका छन्। अनि त्यसकै परिणामले चाहिँ अब के भयो त भन्दाखेरि आज वरिपरि आज धेरै चर्चा, त्यो बेलामा यति विघ्न चर्चा भइराखेको छ। त्यही सुनेर सबै समस्यामा भएका मानिसहरू चाहिँ उनीहरू कहाँ आइराखेको छ। अब यो यति मात्रै कुरा बुझेर तपाईँहरूलाई मैले एक समय आशिष बाँडेको थिएँ। अहिले यसरी यो काम गर्दै गर्ने जुन चाहिँ चेलाहरू केही समय अगाडि चाहिँ उनीहरू कस्तो थियो अनि उनीहरूले के चाहिँ रहर गरिराखेका थिए, तपाईँहरूलाई मैले गएको समयहरूमा आशिष बाँडेको थिएँ यस सन्दर्भमा है। यहाँनिर तपाईँहरूले विशेष गरी हुन्छ हामीले पहिला यहाँनिर हेरेको थियौँ यिनै प्रेरितहरू जसलाई चाहिँ येशूले सुरुमा यिनीहरूलाई आफ्नो पछि हिँड भनेर पछि लाग भनेर भन्नुभयो। अनि त्यस पछाडि चाहिँ दिनुभएको आज्ञा चाहिँ उनीहरूलाई पहिला शिक्षा दिँदै गर्दा भन्नुभएको कुरा चाहिँ यहाँनिर त्यही थियो। तर पहिले उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ, अनि भोलिको निम्ति फिक्री नगर भनेर त्यहाँनिर भनिएको थियो। र यहाँनिर तपाईँहरूलाई मैले त्यतिखेर भनेको थिएँ है, आज यो कहाँ र कस्तो मानिसहरूको अगाडि यो शिक्षा दिँदै हुनुहुन्थ्यो भन्दाखेरि ती प्रेरितहरूको अगाडि येशूले यो शिक्षा दिँदै हुनुहुन्थ्यो। यी प्रेरितहरू चाहिँ आज साँच्चै नै कस्तो थिए भन्दाखेरि तपाईँहरूलाई मैले भनेको थिएँ होइन, अनि कस्तो खालका मानिसहरू थिए भन्दाखेरि हामीले यी चेलाहरूलाई हेर्दाखेरि यिनीहरू चाहिँ एकदमै अल्पविश्वासी, अर्धज्ञान भएको मानिसहरूको कुरामा ध्यान दिने अनि नाम र दामको शक्तिपछि लाग्ने यो भन्ने हो भनेदेखि यो प्रेरितहरू पनि अघि त्यो सफिरा र के अरे हननिया र सफिराहरू जो यो समयमा थियो नि, वास्तवमा अगाडि हामीले प्रेरितहरू हेऱ्यौँ भनेदेखि, येशूका चेलाहरू हेऱ्यौँ भनेदेखि यी हननिया अनि सफिरा जस्तै थिए। यिनीहरू पनि नाम अनि दामको पछि लाग्ने अनि त्यही कुराको आज साँच्चै नै भोगीहरू थियो। अनि यिनीहरूको भित्री मन चाहिँ उनीहरूको चाहना चाहिँ आज त्यस्तो थियो भनेदेखि उनीहरूको भित्री हृदय चाहिँ तितोपनले भरिएको है। अनि अब यिनीहरूको विचार पनि कस्तो थियो भन्दाखेरि चाहिँ अब यो जति पनि हामीले आज जे जति गर्नुपर्ने छ यही संसारमा हो होइन, खाएसार के लाएसार, मरिसकेपछि लम्पसार भन्ने खालको जुन चाहिँ मानिसहरूको यो भनाइ छ, यो भनाइले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामी हरेकको चरित्रलाई त्यसले चित्रण गर्छ। जसको मतलब चाहिँ के हो भन्दाखेरि जति खान्छौ जति लगाउँछौ यही संसारमा हुँदाखेरि हो, अनि त्यही हो तिमीले पाउने, तर मरिसकिसकेपछि त सबै कुराहरू डुमेर आज है, अब मरिसकेपछि त केही पनि आज पाउँदैनौ भन्ने तरिकाले। त्यही भएकोले मान्छेले जे जति गर्छन् यही संसारमा हुँदा शरीरले साथ दिन्जेलसम्म गर्ने हो, त्यो पछाडि त कसलाई के थाहा छ र भनेर भन्छ, स्वर्ग को पुगेर आएको छ र भनेर भन्छ। ती भन्ने मान्छेहरूले त्यो भन्दै गर्दाखेरि मैले के गल्ती गर्दैछु भन्ने कुरा चाहिँ कसैले पनि गर्दैन। र विशेष गरी यहाँनिर यो समयमा चेलाहरूको हालत पनि त्यस्तै थियो, ताकि उनीहरूले चाहिँ के गर्थे भन्दाखेरि मानिसहरूको पुनरुत्थान हुन्छ भन्ने कुरामा विश्वास त्यो बेलामा आज यी चेलाहरूमध्ये कतिजनाले गर्दैन थियो। मानिसको पुनरुत्थान हुन्छ भन्ने कुरामा विश्वास नगर्ने आज यिनीहरूको आज के भनेको जसको मृत्युपछि अब फेरि अर्को स्वर्ग अनि नर्क छ भन्ने कुरामा आज विश्वास नगर्नु। अहिले तपाईँ हामीमा पनि अझ कतिजना मानिसहरूलाई आज यसको मतलब नभएको हुनसक्छ होइन। हामीलाई के को स्वर्गको मतलब हो, स्वर्ग र नर्क यो मानिसहरूलाई डर अनि त्रासमा राख्ने कुराहरू मात्रै हुन्। यो ओहियात, यसमा कुनै सत्यता छैन भनिकन अहिले पनि मानिसहरू कतिले भन्छन्।
तर ती भन्दै गर्ने मान्छेले आफ्नो जुन विश्वास प्रकट गर्दा मैले कतै गल्ती गर्छु कि भन्ने कुरा चाहिँ फेरि आज सोच्दैन। एटलिस्ट त्यही मात्रै भन्दाखेरि धेरै अर्थ लाग्दो रहेछ है। म धेरै समय लिँदिनँ, यहाँ नानीहरू पनि भएकोले, किनभने यो उहाँहरूको लागि अझै अलिकति गहिरो कुराहरू हुन्छ है। अनि विशेष गरी हामीले चेलाहरू अघि मैले भनिहालेँ, यो हननिया अनि सफिरा जस्तै आज चेलाहरूको त्यो बेलाको आफ्नो उनीहरूको पहिचान चाहिँ कस्तो थियो भन्दाखेरि आत्मिक अचेतन अवस्थामा भएको है। अनि येशूलाई धोका दिने, येशूलाई इन्कार गर्ने, किन यिनीहरूले धोका दिए, किन यिनीहरूले येशूलाई इन्कार गर्यो त? मैले तपाईँहरूलाई गएको समयमा भनेको थिएँ, किनकि आज यिनीहरू चाहिँ यी हननिया अनि सफिरा जस्तै आज उनीहरू चाहिँ त्यही नाम दाम अनि त्यही अनुसारको काम र अन्तिममा उनीहरूले चाहेको चाहिँ के थियो भन्दाखेरि वास्तवमा साँच्चै नै आफ्नै राज्य जहाँ हाम्रोमा चाहिँ पूर्ण अधिकार हुन्छन् अनि हामीमा चाहिँ सबै मानिसहरू आउँछ अनि हामीले चाहिँ सबैमाथि आज हामी नियन्त्रण गर्न सक्छौँ। अनि त्यो राज्य अब हामीले चाहिँ कहिले पाउने, अनि त्यो राज्यको अगुवाई चाहिँ कसले गर्ने भन्दाखेरि उनीहरूले अब चाहिँ देख्यो ताकि येशू ख्रीष्ट, ओहो यो व्यक्ति जसले त अचम्म अचम्म काम गर्छन्, अब यो व्यक्तिले चाहिँ आज साँच्चै नै हाम्रो राज्य हामीले चाहे सोचेको राज्य चाहिँ आज यो व्यक्तिले चाहिँ स्थापना गर्ने रहेछ भनिकन आज यिनीहरू येशूको पछि लागेको थियो है। अनि यिनीहरूले आफ्नै राज्यको चिन्ता चाहिँ गरेको कुराहरू प्रेरितको आज हामी 1:6 सम्म पनि पाउँछौँ। अब हेर्नुहोस्, यिनीहरूलाई नै येशूले सुरुमै शिक्षा दिँदा भन्नुभएको थियो, तर पहिले आज स्वर्गको राज्य खोजी गर, बाँकी सबै कुराहरू थपिनेछ भनेर आज भनिएको थियो। अनि अब आएर तपाईँहरूले आजको खण्डमा हेर्नुहोस् त है, यिनीहरूले पनि आज यी आफ्नै राज्यको खोजी गरिराखेको थियो, तर यिनीहरूलाई चाहिँ येशूले यसरी मेरो पछि लाग भनेर चुन्नु भएको थियो, तिमीहरू चाहिँ मेरो पछि लाग। अनि त्यस पछाडि भन्नुभएको थियो स्वर्गको राज्यको खोजी गर। अनि त्यस पछाडि भन्नुभएको थियो ताकि तिमीहरू अनि बाँकी सबै कुराहरू चाहिँ तिमीहरूको निम्ति थपिनेछ भनेर भनेको थियो है। तर त्यसरी आज साँच्चै नै भनिएको, आज त्यसरी भनिए अनुसारका यी प्रेरितहरूले अब यहाँ आएर के गरेको छ भन्दाखेरि यिनीहरूले जे चाहेको थियो त्यही कुरा पुरा भएको छ है। सबै कुराहरू उनीहरूले आज साँच्चै नै थपेका छन्। अनि यो आशिष चाहिँ यिनीहरूले कतिखेर पायो भन्दाखेरि जब यिनीहरूले आज स्वर्गको राज्यको कुरा खोजी गर्न थाल्यो है। तर यही कुरा चाहिँ उनीहरूले योभन्दा अगाडि खोजेको थिएन। उनीहरूले त शरीरको कुराहरू खोजिराखेका थिए, उनीहरूले त आफ्नै राज्यको कुराहरू खोजेको थियो। र त्यो राज्य पनि उनीहरूलाई किन आवश्यकता थियो भन्दाखेरि आज उनीहरूले त्यो राज्यको विशेष स्थानहरूमा उनीहरूलाई पनि हुने रहर थियो। र किन आज उनीहरूलाई त्यो रहर थियो भन्दाखेरि चाहिँ ताकि हामी चाहिँ त्यस्तो ठाउँमा पुगौँ जहाँ चाहिँ मानिसहरू समस्या लिएर हामी कहाँ आउन् अनि हामीले चाहिँ उनीहरूलाई समस्याको समाधान पनि गरिदिउँ अनि उनीहरू चाहिँ हामीमा भर पर्ने होस् र उनीहरूमाथि चाहिँ हामीले पनि अधिकार जमाउँ। उनीहरूको चाहिँ आज साँच्चै नै हामी पनि राजा हौँ भन्ने चाहिँ आज यिनीहरूमा थियो। तर आज यसरी आज त्यो शरीरको आज संसारको राज्य आज यिनीहरूले चाहना गरेको थियो, तर त्यही कुरा पुरा नहुँदाखेरि चाहिँ येशूलाई यिनीहरूले धोका दिएको थिए, येशूलाई यिनीहरूले इन्कार गरेका थिए। र अब त्यही आज चाहना अनुसारको राज्य अब उनीहरूले प्राप्त नगर्ने हुँदाखेरि चाहिँ यिनीहरू पनि निराश भएको थियो, यिनीहरू पनि डराएका थिए अनि यिनीहरूले पनि आफ्नै अर्को बाटो रोज्दै थियो। तर जब परमेश्वर पवित्र आत्माले जुन उद्देश्यले यिनीहरूलाई चुन्नु भएको थियो त्यही अनुसार पवित्र आत्मा उनीहरूमाथि खनिँदाखेरि चाहिँ अब यिनीहरूले चाहिँ परमेश्वरको राज्यको कुराहरू, फेरि परमेश्वरको राज्यको कुराहरू चाहिँ है मैले गएको समय भनेको थिएँ, अनि खोजी गर्न थाले। अब त्यही परमेश्वरको राज्यको निम्ति यिनीहरूले के गर्यो भन्दाखेरि गरेको केही पनि छैन। तर त्यही गर्नका लागि चाहिँ यिनीहरूलाई परमेश्वर येशू ख्रीष्टले पहिला नै समय बिताइसक्नु भएको थियो। जुन समयमा यिनीहरूले जे देखे अनि जुन समयमा यिनीहरूले जे सुन्यो अनि त्यही काम बोलिदिने काम मात्रै आज गरेको छ।
र त्यही बोल्नको लागि आँट आज यिनीहरूसँग थिएन, तर त्यो आँट, त्यो बल पनि जब पवित्र आत्माले परमेश्वरले जब दिनुभयो, अनि यिनीहरूले अब चाहिँ के भन्न थाले भन्दाखेरि अब हामी चाहिँ नबोली सक्दै सक्दैनौँ भनेर भनेका छन्। अब यिनीहरूले अहिलेसम्म सम्झे कि सम्झेन थाहा छैन, तर यिनीहरूले अब यसरी नबोलिकन आज सक्दै सक्दैनौँ भनेको छ। अब यहाँनिर चाहिँ के गरेको छ भन्दा त्यही परमेश्वरको राज्यको कुराहरू बोल्ने, परमेश्वरको राज्यको विषयमा प्रचार गर्ने कामहरू गरेका छन्। यिनीहरूले परमेश्वरको राज्यमा यो कामहरू गर्दाखेरि चाहिँ यिनीहरूलाई परमेश्वर पवित्र आत्माले शक्तिमा प्रयोग गर्नुभएको छ, ताकि यिनीहरू चिन्ह अनि चमत्कारका कुराहरू चाहिँ यिनीहरूबाट भयो। जब यिनीहरूमा आज त्यस्तो शक्ति नि अधिकारले आज साँच्चै नै यिनीहरू भरिएको भए, अनि स्वभावैले पनि आज यिनीहरूले चाहे भन्दा पनि अझै बढ्ता प्रभुले थपिदिनु भयो। त्यो चाहिँ के भन्दाखेरि आज त्यो बेलामा वरिपरि भएका सबै सहरका मानिस सबै चाहिँ यिनीहरूमा आज साँच्चै नै आउन थाले। यिनीहरूले सुरुमा खोजेको यही थियो, ताकि हाम्रो आफ्नै राज्य हुन्, जुन चाहिँ राज्यमा हामी चाहिँ अधिकार प्राप्त व्यक्तिहरू हौँ, जसको कारणले गर्दाखेरि चाहिँ हामी आज हामीमा चाहिँ मानिसहरू समस्यामा लिएर आउन् अनि तिनीहरूमाथि चाहिँ आज हामीले शासन गरौँ भन्ने नै यिनीहरूको थियो। र उनीहरूले खोजे भन्दा आज एकदमै उत्तम, उनीहरूले सोचे भन्दा पनि अझै उत्तम कुरा चाहिँ जुन प्रभुले दिन चाहिराख्नु भएको थियो त्यो कुरातिर यिनीहरूलाई विश्वास नहुँदा, भर नहुँदा र आफ्नै मनको कुरामा आज लागिरहँदाखेरि चाहिँ यिनीहरू पनि कोठामा आफूलाई थुनेर अब त मरे पनि भयो भन्नेन्जेलसम्म पुगेको थियो। तर आज परमेश्वरको राज्यको कुराहरू खोजी गर्नको निम्ति आज प्रभुले मेरो पछि लाग भनेर चुनेका यी प्रेरितहरूलाई यिनीहरूले अलिक अगाडि जे चाहेका थिए प्रभुले त्यही दिनुभयो। त्यही भएकोले यिनीहरूलाई प्रभुले भन्नुभएको छ, पहिले स्वर्गको राज्यको कुरा खोजी गर अनि बाँकी चाहिँ के भनेको छ, सबै कुरा के हुनेछन्, थपिनेछ। अनि नभन्दै तपाईँले हेर्नुहोस्, यी प्रेरितहरूको कुरामा, प्रेरितहरूको जीवनमा चाहिँ त्यो कुरा थपियो कि थपिएन भन्दाखेरि हामी यहाँ देख्दछौँ एकदमै ती सबै कुराहरू थपिएको हुँदा हुँदा है, जब कोही मान्छे अधिकार पाएर एउटा शक्तिमा जब जान्छन् भनेदेखि अब त्यसले जति नाम दाम चर्चा जति कमाउँछ अनि त्यसलाई त्यही ठाउँमा हुन चाहनेले अब के गर्छ भन्दाखेरि हो त्यसको विरोध गर्छ, त्यसको खुट्टा तान्ने काम गर्छ। अनि त्यस्तो व्यक्तिहरू जो कोही जान्छन् भनेदेखि आज त्यो मान्छे असुरक्षित पनि हुन्छ। त्यही भएकोले त्यस्तो मान्छेलाई के दिन्छ भन्दाखेरि सुरक्षा दिन्छ। अब यसको विषयमा हाम्रो देशमा हेर्ने हो भने कति राम्रो उदाहरण छन् है। हिजो अस्ति आफ्नै जब कुर्सीमा हुनुहुन्थ्यो हाम्रो कतिजना नेताहरू, ती कुर्सी आज छोड्नै उनीहरूलाई रहर थिएन र जुनसुकै तरिकाले पनि ती कुराहरू जोगाउनको निम्ति उनीहरू मरिमेट्न जुनसुकै कुराहरू गर्नको लागि पनि तयारी भयो। किन है? अनि अहिले अरू पनि यति बिघ्न, अनि यति बिघ्न किन आज मानिसहरूलाई त्यस्तो चाहना त्यहाँ हुँदो रहेछ भन्दा त्यहाँ धेरै कुराहरू छन्। अनि आज यी प्रेरितहरू पनि त्यस्तै चाहना गरेर आफ्नै राज्यमा आफ्नै अधिकार, आफ्नै मान अनि सम्मानका कुराहरू खोजिराखेको थियो। तर यो खोजाइ चाहिँ एकदमै गलत थियो। यो हननिया अनि सफिराले जे रहर गरेका थिए यो गलत थियो र उनीहरूले सोचे जस्तै यदि त्यो राज्यमा उनीहरूले अधिकार पाउने हो भने उनीहरूले गलत तरिकाले शासन गर्थे, उनीहरूले गलत तरिकाले वास्तवमा भन्यो भने उनीहरूसँग आज वास्तविक मान्छेको समस्याको समाधान गर्ने कुनै कुराहरू आज त्यसरी आज पाउँदैन थियो। अब अहिले हामीले पनि हाम्रो देशमा जति पनि नेताहरू छन्, जुन चाहिँ नेताहरूबाट हामी जनताहरू यति हाम्रो समस्याको समाधान गर्ने एउटा उपाय पाल्नु होइन रहेछ। जनताहरू हामी धेरै दिगदारी छौँ, किनकि तिनीहरूले आज के गर्न सक्दैन, केही गरी पनि दिँदैन, गरिहाल्यो भने पनि हाम्रो गर्दैन, तर उनीहरूकै गर्छ। जुन चाहिँ कुराहरूबाट आज हामी धेरै फ्रस्ट्रेट आज छौँ है। अनि किनभने आज मान्छेले चाहिँ अब मान्छेको समाधान गर्न सक्दैन रहेछ, मान्छेको वास्तविक समस्या समाधान गर्न सक्दैन रहेछ। अब यो प्रेरितहरूले पनि उनीहरूले चाहे अनुसार मान्छेको समस्याको समाधान गर्न सक्दैन थियो। त्यही भएकोले येशूले उनीहरूलाई भनेको छ, पहिले परमेश्वरको राज्यको खोजी गर। अब के भनेको हो, सुरुमा यिनीहरूलाई येशूले भन्दै गर्दा थाहा भएन, तर परमेश्वरले चाहिँ अहिले थाहा गर्ने मौका दिँदै हुनुहुन्छ यी प्रेरितहरूलाई, ताकि पहिले यिनीहरूले परमेश्वरको राज्य खोजी त गरेको थिएन, तर अब जब यिनीहरूले खोजी गरिकन अब त्यही परमेश्वरको राज्य, प्रभुको अधिकार सम्बन्धी चाहिँ जे सुन्यो जे देख्यो अनि त्यसैको प्रचार गर्दाखेरि चाहिँ यिनीहरू पवित्र आत्माले त्यसरी नै सुशोभित भएको पनि छ। अनि त्यति मात्रै होइन, उनीहरूसँग त त्यो शक्ति नै अधिकार छ। यो शक्ति नै अधिकार पाएर यो काम गर्ने व्यक्तिहरू पनि आज त्यो बेलाको मानिसहरूको नजरमा चाहिँ कस्तो खालका व्यक्तिहरू थिए भन्दाखेरि तपाईँहरूलाई हामीले गएको समयमा भने गर्न सकेको छैन। यो चाहिँ के हो भन्दाखेरि आज यिनीहरूलाई परमेश्वरले स्वर्गको राज्यको कुरा खोजी गरेर बाँकी सबै कुरा थपिनेछ भन्दा आज थपिएको कुराहरू हुन् यी प्रेरितहरूको लागि है। परमेश्वरले आज हामीलाई आजको वचनमा आशिष मिलेको होस्।